दर्शकवृन्द, राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यो नयाँ बालेन नेतृत्वको सरकारको कामको रफ्तार एकदमै स्पिडमा चाहिँ यो काम भइरहेको छ। अब पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीदेखि लिएर चाहिँ उच्च पदस्थहरूलाई चाहिँ धमाधम पक्राउ थालिएको छ। ओली, लेखक, दीपक खड्का त पक्राउ परिसकेको अवस्था छ। आज फेरि बालेन शाह जो काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जुन बाल श्रमको विरुद्धमा चाहिँ एमालेको तत्कालीन सांसदमाथि कारबाही प्रक्रिया अगाडि बढाउँदाखेरि रोकिएको थियो। बालेन शाहले बाचा गरेका थिए, नानी समय आउँछ न्याय दिलाउँछु भनेका थिए। फेरि सरकारमा आइसकेपछि उनले पक्राउ गरेका छन्। सँगसँगै अब महेश बस्नेतको पनि यतिखेर चर्चा छ, सम्पर्कविहीन भएको भनेर सञ्चार माध्यमहरू भरिएका छन्। उनी आफैले मध्यरातमा स्ट्याटस पनि लेखे, मलाई गिरफ्तार गर्ने तयारी गर्दैछ भनेर महेश बस्नेत आफैले पुष्टि गरेका छन्, यो सरकारले गिरफ्तारी गर्ने प्रयास गर्दैछ भनेर। के भइरहेको हो सर यो पछिल्लो समय जुन ढङ्गले सरकारले काम गरिरहेको छ, यो स्पिड हेर्दाखेरि चाहिँ भ्रष्टाचारीहरूमाथि र सुशासनको सवालमा भ्रष्टाचारको विरुद्धमा निर्मम बन्ने जुन अवस्था देखियो सरकारको, साँच्चीकै यसरी काम गरिरहँदाखेरि चाहिँ अब आरोपहरू त विभिन्न लागेका छन्, यो प्रतिशोध साधियो, साँच्चीकै पूर्वाग्रही हुन थाल्यो यो सरकार भनेर भन्न थाले। पूर्वाग्रही भएको हो अथवा यसलाई चाहिँ कानुन सबैको लागि बराबर, कानुनको नजरमा कोही पनि ठुलो छैन भनेर यो सरकारले देखाइदिएको अवस्था हो। कसरी हेर्नु भएको छ सर यहाँले?
म एकपल्ट तीर्थ गर्नलाई गया गएको थिएँ क्या, अघि गयामा गएर श्राद्ध गरेपछि मात्रै चारधाम जाने चलन थियो। अनि आमालाई लिएर म गया गएको थिएँ। गयाको सडक, त्यो घाटतिर जाने सडक र त्यो घाटमा मान्छेको यो दिशा पिसाब बाहेक अरू केही छैन, त्यस्तोमा बसेर श्राद्ध गर्नुपर्ने, त्यस्तो बाटोमा हिँड्दाखेरि मेरो के हालत भयो होला हेर्नुहोस् त। अघि त्यस्तै यो व्यवस्था, यी तिनवटा नेताले यो 35 वर्षमा चाहिँ त्यस्तो फोहोर पारेकोमा त्यो साफ गर्दाखेरि त्यसमा नखनिकन त साफ हुँदैन होला नि त। अहिले तपाईँ गया जानुभयो भने त्यस्तो फोहोर एउटा पनि भेट्नुहुन्न तपाईँले। मोदीले 11 वर्षमा साफ गरेछ। अब बालेनले चाहिँ 11 हप्तामा गर्नुपर्छ, 11 हप्ता। म त वैशाखको नयाँ वर्षदेखि हामीले कम्तीमा पनि यी शक्तिको आडले अपराध गरेर जो जो अहिलेसम्म बाँचेका छन्, यिनै सहकारी काण्डमा भनौँ न, 1 घन्टामा छुट्ने सांसदहरू छन्, हो कि होइन? यो पासपोर्ट काण्डमा, जापान लाने काण्डमा, यो जुन के अरे तपाईँको भुटानी काण्डमा, यो अरू काण्ड जति पनि छ, बालुवाटार काण्डमा जसले चाहिँ यो शक्तिको आडले बाँचेर बसेका छन् ती सबैलाई ल्याएर घोक्र्याउनु पर्छ।
त्यो अनियमिततामा संलग्न 100 भन्दा बढी नेता तथा कर्मचारीहरू पक्राउ पर्ने जुन सङ्केत गरेका छन् गृहमन्त्री सुदन गुरुङले, यो सूचीमा चाहिँ धेरै प्रभावशाली नेता र कर्मचारीहरू पनि पर्न सक्ने बताइएको छ।
त्यसमा त्यो नपरिकन त तपाईँको रोगै सिद्धिँदैन भने त्यो जुन गयामा फोहोर गर्ने जुन भिड थियो त्यो त मान्छेले गरेको फोहोर हो नि, त्यसलाई तपाईँले सही किसिमको चाहिँ ल्याट्रिनहरू दिएपछि, शौचालय बनाएपछि त सडकमा त फोहोर भएन नि। त्यो त एउटा कमन सेन्सको कुरा हो। यी फटाहरूलाई नसिद्ध्याइकन यी नयाँ युगको सुरुवातै हुँदैन। त्यो नयाँ युगको सुरुवात गर्नको लागि
कतिको चुनौती छ अहिलेको सरकारलाई?
केही पनि चुनौती छैन। किन चुनौती छैन भन्नुहुन्छ भने सर्वपक्षीय समर्थन छ यो सरकारलाई, हाम्रा पडोसीहरूको पनि समर्थन छ, उनीहरूलाई पनि यो दलालको सरकार, दलाल नेताहरू कहिले चाइनिजलाई पनि ठगेको छ, कहिले भारतीयलाई ठगेको छ, कहिले अमेरिकनलाई ठगेको छ। ट्रम्पले त नेपालको विषयमा this is a fraud country and a corrupt leadership भनेर भनेकै हो नि त। अब त्यो चिज भनिसकेपछि भारतले पनि भनेकै छ, चाइनाले पनि भनेको छ, हामी 3 करोड नेपालीले पनि अस्ति फागुन 21 गते भनिदिएकै छ त नि। अब केले रोकेको छ? अब will power छ कि छैन भन्ने कुरा थियो। जुन एउटा शक्ति यही स्वतन्त्र पार्टीभित्र थियो जसले चाहिँ विरोध गर्छ कि भन्ने हामीले सोचेको थियौँ, त्यसलाई हिजो सर्वोच्च अदालतले चाहिँ पूर्ण बेन्चमा पठाइदियो, फुल बेन्चमा पठाइदियो। भनेपछि त्यो केसमा केही दम रहेछ नि त, उसले त्यसलाई मान्यता त्यो महाधिवक्तालाई को सिफारिस सही भएको भए जसले पनि त्यसलाई समर्थन गर्नलाई या त्यसमा जजमेन्ट दिनलाई उसलाई हिचकिचावटै नहुनुपर्ने हो नि त। अब सर्वोच्चलाई पनि के भएको छ भनेदेखि जसरी अहिले अपुरो के अरे रिपोर्ट गौरी बहादुरले दिँदाखेरि ब्यारेकमा गएर सुत्नु पर्दो रहेछ नि, त्यो त न्युज बाहिर छ नि त। अब को ब्यारेकमा सुत्न जान चाहन्छ? जिन्दगीभर त त्यहाँ बित्दैन होला। अब यी सडकमा आएका भाइ बहिनीलाई मेरो सल्लाह के हो भनेदेखि भ्रष्टाचारी, अपराधी, अत्याचारीहरूलाई साथ दियो भने तपाईँहरूकै भविष्य अन्धकार छ। यो पार्टीको विरोध गरेको होइन नि जनताले, जनताले त नेतृत्व र पार्टीको नीति र जुन नीतिले भ्रष्टाचार गर्यो त्यसको विरोध गरेको हो नि। त्यो चिज यिनीहरूलाई के घमण्ड थियो भने यो व्यवस्थाभित्रबाट चाहिँ सम्भव छैन भनेर सोचेको थियो, मैले पनि सोचेको थियो। त्यसकारण संविधान संशोधन हुनुपर्छ भनेको थियो। यही चिज ल्याउनको लागि संविधान संशोधन मागेको हो नि मैले, नभए के को लागि माग्ने? मलाई प्रधानमन्त्री हुनु थिएन होला। त्यसकारण के हो भन्नुहुन्छ भने अहिले आफ्नो पार्टीलाई सुधार्नपट्टि राख्नु। अब तपाईँहरूलाई एमालेको नेतृत्वको डर छैन, ओली समातिएपछि अब महेशको डर छैन, शङ्कर पोखरेलको डर छैन, ईश्वर पोखरेलको डर छैन, उनीहरू नै तपाईँहरूसँग डराएर लुक्न थालिसकेपछि हो त नि भन्दैछु त।
भागाभाग चल्यो नि सर, हेर्नु।
अब झन् तीव्रताले गर्नु। यो 21वां सदी भनेको स्प्लिट सेकेन्ड डिसिजन लिनु पर्छ भन्ने हो। म भन्छु नि त, म त भनेको वर्षौँ भइसक्यो, म आफै
होइन, यो सुशासनको सवालमा मात्रै छैन, अन्य निर्णयहरू हेर्नुहोस् न।
होइन सबै चिजमा म भन्दैछु
शिक्षा मन्त्रालयबाट यो ब्रिज कोर्स तयारी कक्षाहरू चाहिँ बन्द गर्ने कुराहरू आयो।
होइन, धेरै छन्, धेरै छन्। यसमा अहिले नजाउँ, हाम्रो टाइमले दिँदैन, समय छँदैछ, हामी डेली बोल्छौँ, डेली जनतालाई हामी सम्झाउन कोसिस गर्छौँ।
हो, अब यो सुशासन र अनियमितता विरुद्धको यो अभियानमा चाहिँ जस्तो पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्ड, ओली, माधव नेपाल, बाबुराम भट्टराई लगायत झलनाथ खनाल लगायतको विषयमा चाहिँ छानबिन भइरहँदाखेरि कुन कुन प्रकरणमा जोडिन सक्छन् सर, तपाईँले कसरी हेर्नु भएको छ?
सबै प्रकरण भएन भने पनि यो 35 वर्षको कुशासनै सबैभन्दा ठुलो प्रकरण हो नि, त्यसमा त सबै सहमत।
होइन, जस्तो हाई प्रोफाइल प्रकरणहरू यो वाइट बडी काण्ड, गिरिबन्धु काण्ड छ होइन, पतञ्जलि जग्गा प्रकरण, ललिता निवास प्रकरण, क्यान्टोनमेन्ट भ्रष्टाचार।
हेर्नुहोस्, म एउटा कुरा चाहिँ सबै भाइ बहिनीलाई भन्छु, यो तपाईँहरूको यो सरकार तपाईँहरूको, तपाईँहरू यङहरूको, हामीले तपाईँहरूलाई जिम्मा लगाइसक्यौँ। यही चिज पहिले हाम्रो वेदहरूमा के हुन्थ्यो भने राजा उमेर पुगेपछि छोरालाई गद्दी छोडेर वनवास जान्थ्यो, हो कि होइन? त्यो त हाम्रो सभ्यतामै थियो, सिस्टममै थियो, कल्चरमै थियो नि त। हामीहरूले गर्न नसक्ने चिज हामीले गर्न खोजेका हौँ नि त। कि त आफूलाई त्यसअनुसार सक्षम बनाउन सक्नु पर्थ्यो। हामी आफूलाई ढाल्न पनि नसक्ने। त्यसकारण मेरो सल्लाह सबै विश्लेषकहरूलाई, कसैले पनि यो सरकारलाई सल्लाह दिनु पर्दैन। तिमीहरूको सल्लाह हाम्रो सल्लाहले को कारणले आजको यो कुशासन हामीले भोग्नु परेको हो। त्यसमा म पनि दोषी छु भन्छु। यी भाइहरूलाई फ्री ह्यान्ड दिउँ न, यिनीहरूले कतै चुकेछन् भने तिनीहरूलाई यो यसरी सच्यायो भने त्यस बेलामा हामीले सल्लाह दिने हो। अहिले कसैले बोल्नु हुँदैन।
त्यही त प्रचण्डले बोले नि त, पूर्वाग्रही नहोस् यो अनुसन्धान, अनुसन्धान त होस् तर पूर्वाग्रही नहोस् भनेर सरकारलाई पूर्ण समर्थन गर्ने पनि भनेको छ नेकपाले।
होइन
अब 6 पूर्व प्रधानमन्त्री सहित 46 जना उच्च पदस्थको पक्राउ पूर्जी नै तयार भएको कुरा आएको छ।
होइन, सबैले नसमातिकन तपाईँले एकछिनलाई भन्नुहोस्, तपाईँकोमा कुनै रोग लाग्यो भने त्यो रोग लागेको चिज नफालिकन रोग हट्दैन भने तपाईँले फाल्नुपर्छ कि पर्दैन? यो जुन कारक तत्त्व हो, यी जुन व्यक्तिहरू हुन्, जुन यो पार्टीहरू हुन्, जुन यो यिनीहरूको नीतिहरू, त्यसलाई नफालिकन तपाईँहरू अगाडि बढ्नै सक्नुहुन्न। तपाईँहरू अगाडि बढ्न सक्नु भएन भने नेपाली अगाडि बढ्न सक्दैन, नेपाल अगाडि बढ्न सक्दैन। त्यस्तो बेलामा हामीलाई यिनीहरूले के अरे कन्सल्ट गरेन, सल्लाह लिएन भनेर हामीले के अरे टाउको निहुराउनै पर्दैन। हामीले त टाउको ठाडो गरेर यिनीहरूले के के गर्दा रहेछन्, सही गर्दा रहेछ कि रहेछन् त्यति मात्रै हेर्ने हो। यिनीहरूलाई पथबाट तल बायाँ दायाँ बायाँ हुन नदिने, कुनै त्यस्ता व्यक्ति रहेछन् भने, त्यस्ता चाहिँ कुनै संस्था रहेछन् भने तिनीहरूबाट चाहिँ टाढा राखिदिने कोसिस गरिदिने हामीले त्यति भयो।
भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्यो होइन, चाहे नेता हुन्, चाहे कर्मचारी हुन्, चाहे बिचौलिया हुन्।
होइन, कति छन् भने तपाईँ एउटा कुरा केही हजारले 3 करोडलाई शासन गरेको छ। त्यसमा पोलिटिसियन त छँदैछन्, हाम्रा प्रशासक छन्, हाम्रा न्यायाधीशहरू छन्, न्याय सिस्टम छन्, हाम्रा वकिल छन्। अहिले लाजै पचाएर यो कानुनको ऐन मिलेन, यो मिलेन, यो कानुन सध्य भएको भए अहिले ओलीले मनपरी गर्न पाउँथ्यो? कसको कारणले भएको थियो? यिनै वकिलको कारण हो कि हो कि होइन? वकिलले के गल्ती गरेको छ त्यो किन नभन्ने? यिनै वकिल मध्येको चाहिँ शम्भु थापाले टिभीमा भनेको होइन, हामी पैसा दिन्छौँ र उनीहरूले पैसा खान्छ, न्यायाधीशले पैसा खान्छ र हामी मुद्दा जिताउँछौँ भनेर भनेपछि त्यहाँ न्याय हुँदो रहेछ त? त्यहाँ पार्टीको मेम्बर जाँदा रहेछन् त तिनीहरू चाहिँ जसले त्यहाँ उसलाई नियुक्ति गर्यो त्यसको नुनको सोझो गरेन भनेदेखि त उसलाई त सदनबाट त महाअभियोग लगाउँछ, त्यो पनि थाहा छैन। त्यसै के उनीहरूकोमा चाहिँ कुनै पकड छैन भन्ने ठानेको छ
त्यही त सर, अब यहाँ निर्णय भइरहेको छ, भारतमा तहल्का पिटिरहेको छ क्या। यो शैक्षिक सुधारको विषयलाई लिएर चाहिँ भारतमै बहस छेडिएको छ। विद्यालय राजनीति रोक्ने निर्णयपछि चाहिँ भारतमा पनि त्यो माग उठाएका छन् कि डाक्टर आशिष द्विवेदीले लेख्नु भएको छ।
होइन। यो राम्रो हो नि त। आज के हुन्छ भने तपाईँले छिमेकीबाट सिक्नुहुन्छ, तपाईँले छिमेकीलाई हो त नि,
जस्तो यो माफीको विषय, दलितसँगको राज्यद्वाराको माफीको विषय।
होइन? माफीको कुरा माफीले हुँदैन। त्यो दलितलाई शोषण गर्ने को हो त्यो चाहिँ पत्ता लगाउनुहोस् न, मलाई सोध्नुहोस् न। दलितलाई दलितकै नेताले शोषण गरेको हुन्छ, त्यो दलितले पाउने सरकारबाट पाउने अनुदान या संरक्षण आरक्षण भनौँ न, सिटहरू, त्यो सबै त्यही केही चुनिएका दलित नेता भनाउँदाहरूले नै शोषण गरेर आफ्नो परिवारमा राखेको छ र ती दलितहरूलाई माथि उठ्न दिएको छैन। त्यस्तोमा मेरो सल्लाह बालेन भाइलाई, मेरो सल्लाह के हो भनेदेखि त्यो खड्ग के भन्ने एउटा छ नि दलित नेता जसले गाई खानुपर्छ, हो खगेन्द्र सुनारलाई अरू केही काम नलगाउनु, दलितहरूको उत्थानमा लगाउनु र सरकारले त्यो दलितको उत्थानमा लगाएर दलितहरूलाई सुनार त्यही खगेन्द्र सुनार बराबर पुऱ्याएर आइज अनि मात्रै मन्त्री हो भनेर भनिदिनु नि, गर्न सक्छ?
खगेन्द्र सुनार।
विभिन्न जात विभिन्न धर्मका त आएका छन् नि त स्वतन्त्र पार्टीमा, उनीहरूले त्यो वर्गलाई के गर्नुपर्छ ती खट्ने गरिकन यो सरकारले लगाइदियो भने अनि यो वर्गहरूको उत्थान हुन्छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। रौटे भन्ने जुन जात छ, हो कि होइन, तिनीहरू त हजारौँ वर्षदेखि छन् नि यहाँ, हो कि? यिनीहरू यहाँका ओरिजिनल आदिवासी हुन् नि त राउटेहरू त, होइन? हामी आर्यवर्तबाट आएका हौँ, हामी क्षेत्री भयौँ, हामी यहाँका चाहिँ जनजाति त होइन। तिनीहरूले अहिलेसम्म लाल पूर्जा पाएको रहन्छ। अनि तिनीहरूले लाल पूर्जा पाएको छैन भने यो सरकारलाई मेरो सल्लाह के हो भनेदेखि अहिले सुकुम्बासी भनाउँदा को चाहिँ एउटा जाँच नगरिकन जग्गाको लाल पूर्जा दिनु हुँदैन। पहिले त्यो राउटेलाई त लाल पूर्जा दिनु पर्यो, जो हजारौँ वर्षदेखि बसेको छ। कुनै पनि नेता कुनै पनि प्रधानमन्त्रीले उनीहरूकामा के अरे डेलिगेसन त आएको हरेक वर्ष देखिन्छ नि त, राउटे राजा आयो भनेर। उनीहरूको चाहिँ स्थायी बसोबासको चाहिँ किन बन्दोबस्त गरेन, त्यतापट्टि लाग्नु। यो जुन अहिले यहाँ बागमतीको किनारामा बसेका छन् तिनीहरू कहीँ न कहीँबाट थै थलो भएर मान्छे आएका छन्, यहीँबाट उम्रिएका मान्छे त होइनन् होला नि त्यो। मलाई लाग्छ काठमाडौँका ओरिजिनल बासिन्दा पनि होइनन् त्यहाँ। म तपाईँलाई यस्ता आबादीको ठाउँ यो सुकुम्बासीले बाँडेको जग्गामा एउटा नेता हुन्छ, त्यसैले कन्ट्रोल गरेको हुन्छ, त्यसैले ल्याएर बसाउँछ। यो म त यो सुकुम्बासीको समस्या सुरु भएको 20 सालदेखि, 20 साल भनेको 62 वर्ष भयो, त्योदेखिको मलाई प्रत्यक्ष अनुभव छ। किन अनुभव छ भने म पनि फरेस्टको समिल ओनर भएको हुनाले जङ्गलमा के एक्टिभिटी हुन्छ, कसरी जङ्गल मासिन्छ त्यो मलाई थाहा छ नि। मलाई नेपालमा म फरेस्ट्री नपढे पनि मलाई नेपालमा फरेस्ट्रीको चाहिँ ज्ञाता सम्झिन्छन्। किन भन्नुहुन्छ भने मलाई नपढिकन राति निन्द्रै नलाग्ने पहिले पनि हो कि केटाकेटीदेखि नै। अनि मेरो दाजु फरेस्ट्रीको चाहिँ सिनियर अफिसर हुनुहुन्थ्यो, म उहाँसँगै बस्थेँ काठमाडौँमा आउँदाखेरि। राति पढ्ने किताब हुँदैन थियो त्यतिखेर, टेलिभिजन हुँदैन थियो, अनि म उहाँकै फरेस्ट्रीका किताब पढ्थेँ। पढ्दा पढ्दा मलाई अलिअलि अनुभव, म साइन्सको स्टुडेन्ट भएको हुनाले त्यस कारणले यो सबै चिजमा कसैको लैलैमा नलाग्नु, अमेरिकन सिस्टम यहाँ लागू नगर्नु, हाम्रै आफ्नै सिस्टम हुनुपर्छ, त्यो अरू कतै टाढा जानु पर्दैन।
अब यो सम्पत्ति शुद्धिकरणमै अलिकति केन्द्रित भएर कुराकानी गर्दाखेरि
म एउटा यसलाई चाहिँ सिद्ध्याइहालौँ, किन यो जानु पर्दैन भने हाम्रो चाइना र भारत दुईटा पडोसी छन्, उनीहरूले जे परिवर्तन गरेको छ आफ्नो समाजलाई लिएर परिवर्तन गरेको छ, समाजको उत्थानबाट देशको अगाडि यो उन्नति भएको छ। यो भाइ बहिनीहरूले बुझ्नु। ल अरू आउनु
यो सम्पत्ति शुद्धिकरणको विषयमा कति सम्पत्ति होला पूर्व प्रधानमन्त्रीहरूसँग?
हेर्नुहोस्, यहाँ तीन थरीसँग पैसा छ, खाका पैसा, एउटा नेता, एउटा प्रशासक, प्रशासकमा पुलिसहरू पनि आउँछ किनभने एक प्रकारको प्रशासक पुलिस पनि हो, आर्मीसँग त्यस्तो हुँदैन, पछि मात्रै भएको हो, त्यो पछि कुरा गरौँला। अनि बिचौलियासँग हुन्छ, व्यापारीसँग हुन्छ। हेर्नुहोस् है, यो चार वर्गले र न्यायालय पनि एउटा हो है, मतलब प्रशासनपट्टिको सबै भनौँ न, न्यायालय होस् चाहे सुरक्षा होस्, अरू जे जे अङ्ग छ हो कि होइन, ती सबैको सुरुदेखिको जाँच नगरिकन यो सम्पत्ति शुद्धिकरणको टुङ्गो लाग्दैन। यो विशाल कार्य छ, तर विशाल कार्य छ भनेदेखि
तर समिति नबनाइकन सुरुवात भइसकेको अवस्था छ नि।
होइन, त्यो राम्रो चिज हो। किनभने तपाईँले माथि जुन देख्नुहुन्छ त्यो माथिकोलाई नकोट्याइकन तल त पस्नुहुन्न नि त। तपाईँलाई त रुटमा पुग्नु छ नि, त्यसलाई जरोबाट उखाल्नु छ, हो कि होइन? त्यो गर्नको लागि मेरो विचारमा नेपालमा प्रजातन्त्र आइसकेपछि 7 सालपछि भनौँ न, अझ 17 सालपछि मेरो विचारमा 100 खरबभन्दा कमको रकम छैन होला।
100 खर्ब
हामीलाई 32 खरब त ऋणै छ नि,
पूर्व प्रधानमन्त्री र कर्मचारीहरूसँग निकाल्ने हो भने 100 खर्ब बराबरको रकम निक्लिन सक्छ।
छ। व्यापारी पनि, फेरि कर्मचारी मात्रै होइन, व्यापारी बिचौलिया सबैलाई भनेको मैले। र त्यो जुन जसले बिचौलिया भनेको त्यो कन्ट्र्याक्टर पनि हुन्छ, त्यसमा चाइनिज कम्पनी हुन्छ, भारतीय कम्पनी हुन्छ, अरू विदेशी कम्पनी हुन्छ। जस्तो यो मेलम्ची खानेपानीमा एउटा इटालियन कम्पनी थियो जो इटालीमा ब्याङ्क्रप्ट थियो, हो कि होइन? त्यसले त डुबाएर गयो कि गएन? हो, त्यस्ता त्यस्ता कम्पनीहरूले पनि पैसा लगेको छ। ती सबै अहिलेको टेक्नोलोजीले चाह्यो भने मेरो विचारमा 3 महिनामा कसेर लाग्ने हो भने 3 महिनामा प्योर खाका आउँछ, प्योर खाका आउँछ। हामीले तपाईँलाई मैले हिजै तपाईँलाई नै भनेको जस्तो लाग्छ, के अरे पोलिटिसियनहरूले म्याक्सिमम् खाएको छ त्यो 100 रुपियाँमा खाएको छ भने 15%, यो 100 अरबमा 15 अरब खरब चाहिँ यिनीहरूको भागमा होला, पोलिटिसियन सबै साना ठुला मिलाएर। कर्मचारी र अरू गभर्मेन्ट इस्ट्याब्लिसमेन्टमा 25 खरब, 60 खरब चाहिँ व्यापारी, बिचौलिया, ठेकेदार, विदेशी कम्पनी यिनीहरूले खाएको छ। यसको अर्थ के हो सन्दीप भाइ भने जति हाम्रो ऋण छ, जति हाम्रो नोक्सान भएको छ, ऋण त हामीले जे क्यास ल्यायौँ त्यो मात्रै ऋण हो। हाम्रो सम्पत्ति जुन लग्यो प्राकृतिक स्रोत, त्यो पनि त हाम्रो सम्पत्ति हो नि, त्यो सबै मिलाएर त्यो लाँदाखेरि हामीले 60% पैसा नेपालीहरूको हातमा छैन। हामीले चाइनिजले, विदेशी ठेकदारले खाएको नाफा त्यसको साउ ब्याज हामी तिर्दैछौँ क्या। गरिब यो गिट्टी कुट्ने, मकै पोल्ने, यो चिज दिमागमा राख्नु स्वर्णिमले, यो राख्नु। र अर्को के राख्नु भने पर क्यापिटा इन्कम होइन, पर पर्सन इन्कममा हाम्रो अर्थतन्त्र आधारित हुनुपर्छ। अहिलेको टेक्नोलोजीले त्यो लास्ट मान्छेसँग पुग्ने चाहिँ सिस्टम बसालिदिएको छ। तपाईँहरूले युज नगरेर मात्रै हो, तपाईँहरू युज गर्नुहोस्। जुन चिज भारत जस्तो हाम्रोभन्दा पछाडि पिछडिएको देश थियो, हेर्नुहोस् अघि त त्यो म त भन्दैछु नि, तपाईँले कतिपल्ट भनिसकेँ, त्यसले गर्न सक्छ भने हामीले गर्न नसक्ने होइन। भारतले जुन 11 वर्षमा गर्यो मोदीले, यो सरकारले चाह्यो भने 1.5 वर्षमा गर्न सक्छ। त्यो चाहिँ मलाई प्रधानमन्त्रीले बोलायो भने म भनेर सुनाइदिएँ।
आज अब मन्त्री परिषदको बैठक पनि डाकिएको छ 4 बजे। विभिन्न किसिमका नियुक्तिहरूको विषय पनि अगाडि बढ्छन् भन्ने छ। मन्त्री परिषद बैठक पनि पटक पटक बसिरहेको छ, एउटा रिजल्ट एउटा निकालिरहेको अवस्था छ। के अपेक्षा गर्न सकिन्छ सर अबको सरकारबाट, यो रफ्तारबाट चाहिँ?
मैले चाहेको स्पिड यही हो, अझ योभन्दा स्पिड चाहेको। म त स्प्लिट सेकेन्ड होला। म आफ्नै जिन्दगीमा मैले जे डिसिजन लिएको छु स्प्लिट सेकेन्ड लिएको छु। म डिसिजन लिनमा म कहिले पनि हिचकिचाउन्न। कुनै मलाई समस्या पर्यो भने हेर्नुहोस् सन्दीप भाइ, अहिले तपाईँहरूलाई मेरो राज बताइदिन्छु, अहिलेसम्म म एक्टिभ भएको कारण के हो भन्नुहुन्छ भने मेरो समस्या पर्यो भने म रातभरि सुत्दिनँ।
त रातभरि सुत्दिनँ भनेर छटपटाएर सुत्ने होइन। म यसो गर्दाखेरि यो समस्या सल्भ हुन्छ कि यसो गर्दाखेरि सल्भ हुन्छ भनेर सबै एङ्गलबाट त्यसको नाफा नोक्सान के के छ सबै विचार गरेर अनि एउटा अप्सन लिन्छु, बाटो लिन्छु म। त्यो भएर म जब सन्तुष्ट हुन्छु म घ्वार घ्वार सुत्छु, भोलिपल्ट त्यही लागू गर्छु र मैले आफ्नो जिन्दगीका ठुल्ठुला समस्या मैले समाधान गरेको छ। त्यस कारणले यी भाइ बहिनीहरूले हेर्दाखेरि हामी हप्ताको 2 दिन क्याबिनेट भनेर भन्थ्यो पहिले, त्यो जरुरी छैन। यो अहिले वार फुटिङमा काम गर्नुपर्छ। वार फुटिङको काम किन भन्नुहुन्छ भने हामीलाई यहाँ फोहोर साफ गर्नु छ, सबैभन्दा ठुलो कुरा। दोस्रो कुरा नयाँ सिस्टम बसाल्नु छ। तेस्रो कुरा हामीलाई विकसित वर्ल्डलाई समात्नु छ। कति चिज छ जसले स्पिड खोजेको छ। त्यसकारण जे जे निर्णय गर्ने हो फटाफट गर्नु। मन्त्रीमण्डल दिन 24 घन्टामा 3 पल्ट बस्नुपर्छ, 3 पल्ट बस्नु। तपाईँहरू जम्मा हुन सक्दैन भने भर्चुअली गर्नु, त्यो त टेक्नोलोजी छ नि, कसले रोकेको छ। त्यस कारणले म जसरी जुन स्पिडमा अहिले यो सरकार हिँडेको छ त्यो मेरो सेटिस्फ्याक्सन, मैले चाहेको चिज हेरेको छ, मैले चाहेको सरकार अहिले बनेको छ। त्यसमा कुनै अब्स्टेकल म देख्दिनँ, कुनै अब्स्टेकल देख्दिनँ। यी जुन सडकमा
अनि जस्तो आरोपहरू पनि लाग्न थाले, अब एमसिसी सम्झौता, एसपीपी सम्झौता यो सरकारले अगाडि बढाउँछ भन्नेहरू पनि छन्। फेरि दलाई लामाका प्रधानमन्त्रीबाट तिब्बतबाट पनि बधाई सन्देश आयो, यता बलुचिस्तानको सन्देशलाई पनि संशयका साथ हेरिएको अवस्था छ नि सर, यो चाहिँ के हो?
होइन, यो फोकटिया कुरा हो। हामी यो षड्यन्त्रकारीहरू, हाम्रो बदमासी हो। जो हामी विश्लेषक भन्छौँ, पोलिटिसियन भन्छौँ, जो यो टिभीमा बोल्छन्, यो च्यानलमा बोल्छन्, हाम्रो गल्ती हो यो। हामीले यिनीहरूलाई, अहिलेको सरकारलाई, अहिलेको परिवर्तनलाई हामीले यिनीहरूले दिने रिजल्ट नहेरिकन यिनीहरूलाई हामीले केही भन्नु हुँदैन। हामी अगर यहाँ भन्छौँ भने हाम्रो त्यो औकात छैन। म सबैलाई भन्छु, म आफूलाई शुद्ध, यिनीहरूलाई एडभाइस दिने छैन। यिनीहरूलाई हिम्मत बढाउने काम हाम्रो हो, यिनीहरूलाई होस जगाइदिने काम हाम्रो। यिनीहरू कहीँ ढिलो पर्छ कि सुस्त पर्छ कि भनेर त्यो खबरदारी गर्ने काम हाम्रो, हाम्रो सल्लाह दिने काम हो भने हामीले नै यो 35 वर्ष यी जतै तपाईँ च्यानलमा सुन्नुहुन्छ सबै पुरानै व्यवस्थाका चाहिँ प्राय गरी हामी यहाँ विश्लेषक छौँ, हो कि होइन? कोही पिएचडी छन्, कोही के छन्। यो देशलाई यहाँ पुर्याउनु, बालेनलाई के अरे ओलीलाई ओली बनाउनु, शेरबहादुरलाई शेरबहादुर बनाउनु, प्रचण्डलाई प्रचण्ड बनाउनु हाम्रै कारण हो। हामी दोषी हो नि। हामीले आफ्नो गल्ती महसुस गरौँ अनि मात्रै हामीलाई यी भाइ बहिनीलाई सल्लाह दिने अधिकार छ, नभए छैन। मैले भनिहालेँ नि, 6 ठाउँ बाटो छ, मैले देखेको छु, यी भाइहरूले पनि बुझेको हुनुपर्छ, मैले पनि तपाईँहरूबाटै सिकेको छु, अहिलेको युगले सिकेको छु, अहिले दुनियाँले गरेको प्रगतिबाट मैले अनुभव गरेको छु र पो बोल्दैछु। त तपाईँहरूलाई मेरो जरुरत पर्यो, तपाईँहरूलाई हामीले देश जिम्मा लगाइदिइसक्यौँ। त बालेनलाई मात्रै जिम्मा लगाएको होइन नि सन्दीप भाइ, यो देश तपाईँलाई पनि जिम्मा लगाएको, त्यो चाहिँ याद राख्नु।
सुदन गुरुङलाई चाहिँ जस्तो मन्त्री नियुक्त हुँदाखेरि धेरैले विभिन्न संशयका साथ हेरेका थिए, त्यो अन्डर एस्टिमेट गरेको रहेछन्।
हेर्नुहोस्, तपाईँले कुनै गाडी स्टार्ट नगरिकन त चलाउन सक्नुहुन्न होला नि। गाडी त अगाडि आयो, त्यसका पार्ट पूर्जा ठिक छ कि छैन भनेर स्टार्ट नगरिकन त अगाडि चल्नु होला नि। यो मन्त्रीमण्डल भनेको एउटा ड्राइभिङ फोर्स हो, त्यसका सबैका कम्पोनेन्टहरू यिनीहरू, बुझ्नु भएन, एक अर्कासँग टाँसिएर अगाडि बढ्छन्। त उनले अहिलेसम्म जति गरेको छ त्यो पुराना मै हुँ भन्ने पिएचडी गरेका नेताहरू 30 वर्ष 50 वर्ष मैले राजनीतिमा लगाएको नेताहरूले गर्न नसकेको काम गरेको छ। त्यस कारणले स्याबास भन्छु नि म। मैले आज देखेर
अब यो सँगसँगै विश्व राजनीतिमा खाडी युद्धले पारेको प्रभावले चाहिँ जस्तो यो सरकारको शासकीय सुधारका कार्यक्रमहरू अथवा मन्त्री परिषदको निर्णयहरूमा चाहिँ खाडीको नेपालीहरूको विषयमा चाहिँ बोलेको देखिएन भनेर कतिपयले विरोध पनि जनाएको अवस्था छ। कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ सर अबका दिनहरूमा र सरकारले कस्तो किसिमको कदम चाल्नु उपयुक्त हुन्छ?
पहिले तपाईँलाई के हुन्छ भने नि, तपाईँ कुनै यात्रामा हिँड्दाखेरि पहिले घरबाट त निक्लिनुहोस्, बाटोमा के भेटिन्छ के भेटिँदैन तपाईँ त्यसलाई फाँड्दै जानुपर्छ क्या। अहिले भर्खर बिचराहरू आएका छन्, एक हप्ता पनि भएको छैन, हामीले त्यहाँ बोलेन र उहाँ बोलेन भन्ने कुरा के छ त? तर के छ भने
72 घन्टा पुग्दैछ भर्खर, 72 घन्टा पुग्दैछ।
त्यही त हो कि होइन? त उनीहरूले यो सोचेकै छ, भू राजनीति बुझेकै छ। खालि एउटै चिज के याद गर्नु, हामीले त यो कार्यक्रम चलाएकै एक वर्ष हुन आँटिसक्यो राष्ट्रिय सवाल। हाम्रो तिनवटा उद्देश्य हो जनतालाई सुसूचित गर्ने या भन्ने हाम्रो कार्यक्रममा। त्यो के हो भने पहिले देश बुझ्नुहोस् राजनीति गर्ने हो भने। पहिले जनतालाई हाम्रो सल्लाह के थियो भने राजनीति गर्नु पर्दैन, राजनीतिक बुझ्यो मात्रै भने पनि स्वच्छ हुन्छ। यसपालि फागुन 21 गते सबैले राजनीति बुझेको रहेछ, त्यस कारणले आज हामीले एउटा स्वच्छ नेतृत्व पायौँ। त्यो चाहिँ हाम्रो अभियानले कति साथ दियो कति साथ दिएन त्यो मलाई थाहा छैन, म त्यसको जस पनि लिन चाहन्न। तर के छ भने हाम्रो सोच सही रहेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसको तपाईँ पनि एउटा पार्टनर हो, एउटा त्यो म भनिहालौँ। दोस्रो चिज भू राजनीति बुझ्नुहोस् र देशलाई एक ढिक्का राख्नुहोस्। यो तिनवटा चिज नगरिकन तपाईँ सफल राष्ट्रिय नेता हुन सक्नुहुन्न। त्यो चिज बिस्तारी बिस्तारी यी भाइहरूलाई देखाउन दिउँ न त, किन हतार गर्नु छ? जहाँसम्म खाडी युद्धको कुरा छ त्यसको असर हामीलाई परेकै छ। जिउ ज्यानमा अहिले त्यहाँ भएका विदेशी मूलका जति पनि कामदारहरू छन् खास अहिले असर परेको छैन। अब आज 31 दिन भएको छ त्यो लडाइँको। यो अहिलेको मोडर्न लडाइँमा यो एउटा लामो अवधि हो, जुन चिज अमेरिकाले पनि बुझे के अरे अनुमान गरेको थिएन, इजरायलले पनि थिएन, अरू दुनियाँका देशले पनि देखेको थिएन।
ट्रम्पले फेरि खार्ग टापु कब्जा गर्ने भनिरहेका छन्।
त्यो उसको कुरा छोड्नुहोस् न, हामीलाई त्यसले के असर पर्छ त्यतापट्टि मात्रै जाउँ। हामीले ट्रम्पको सोचाइमा कुनै परिवर्तन गर्न योगदान दिन सक्दैन, हामी त्यसको बाछिटाबाट बच्नुपर्छ, त्यति मात्रै हो। त्यसको लागि यी भाइ बहिनीहरूले यो यतिसम्म त पक्कै बुझेको होला कि त्यहाँबाट आउने महँगाई, अभाव र त्यहाँ भएका नेपाली, त्यो चाहिँ हाम्रो परराष्ट्र नीतिको मूल एउटा एजेन्डा हुनुपर्छ अहिले। र त्योभन्दा पहिले चाहिँ हाम्रो बेस चाहिँ के हुनुपर्छ भने हामीले यो नन एलाइन सेलाइन भनेको कुरा यी फोकटिया कुरा हो। एउटै चिज के हो भनेदेखि हाम्रो राष्ट्रमा, हाम्रो भूमिमा या हाम्रो नेतृत्वलाई, हाम्रो सिस्टमलाई युज कुनै पनि विदेशी शक्तिले युज गरेर आफ्नो स्वार्थमा हाम्रो छिमेकीहरूलाई असर पार्न नपाओस्, हाम्रा छिमेकी पनि एक अर्कासँग लड्न नपाओस्। हामीले सही विदेश नीति अगर अवलम्बन गऱ्यौँ भने जुन शान्ति क्षेत्रको कल्पना थियो राजा वीरेन्द्रको पालोमा, यो बालेनले गर्न सक्छन्। कसरी गर्न सक्छन् भन्नुहुन्छ भने यहाँ हामीले तिनवटा सुपर शक्तिलाई खेल्ने मौका र एक अर्कासँग लड्ने मौका दियौँ भने थर्ड वर्ल्ड वार यहीँबाट सुरु हुन्छ। यिनीहरूलाई हामीले पस्न दिएनौँ र हामीले दोस्ती कायम राख्यौँ यी तिनटै शक्तिबाट भने यहाँ विश्वयुद्धको के केन्द्र चाहिँ यहाँ हुने छैन, एपिसेन्टर चाहिँ हुने छैन। त्यो चाहिँ म विश्वस्त छु। त्यो यो भाइ बिनाहरूले परिस्थितिले सिकाउँदै जान्छ। तपाईँको जुन अमेरिकनहरूले हाल्ने दबाब, चाइनिजहरूले हाल्ने दबाब, भारतीयहरूले हाल्ने दबाब, त्यस सँगसँगै पर्ने आर्थिक दबाब, सामाजिक दबाब, यी सबै दबाब एकैचोटि पर्छ। त्यो एकैचोटि पर्दाखेरि त्यसबाट नेपालको हितमा के छ त्यो सोच्ने त बुद्धि त दिएकै छ। को कसरी त्यहाँ पुग्यो त्यसको मलाई मतलब छैन, त्यहाँ पुगिसकेपछि अब के गर्छ त्यसको चाहिँ मलाई मतलब छ। यो चिज यहाँ हामी विदेशी शक्तिको क्रीडा क्षेत्र केन्द्र बनाउन दिएनौँ भनेदेखि विश्व शान्तिमा चाहिँ हामी त शान्ति दूतको देश भन्छौँ नि त, यो नेपाल चाहिँ शान्ति क्षेत्र हुन सक्छ, त्यो चाहिँ मैले आशा गरेको छु।
अन्त्यमा सर, अब यो राजाको सुरक्षा चाहिँ जस्तो प्रहरीहरूकोमा जिम्मा थियो, यो सरकार बनिसकेपछि चाहिँ सेनाको सुरक्षा घेराभित्र राख्ने भनिएको छ निर्मल निवासमा। यो सुरक्षा संवेदनशीलताको विषय हो अथवा चाहिँ अहिलेको सरकार निगरानी गर्न चाहन्छ?
हेर्नुहोस्, अहिले हामीले चाहेको सर्वपक्षीय भेला भनेको छ है। यी भाइहरूले, भाइ बिनाहरूले पनि संविधान संशोधन गर्नलाई सर्वपक्षीय हामी सम्मेलन गर्छु भनेको छ अरे, मैले त सुनेको छैन होइन, तर तपाईँहरूकै मुखबाट म सुन। अगर त्यो हो भने जब तपाईँ सर्वपक्षीय गर्नुहुन्छ भने यो देशभित्र भएका पावर सेन्टरहरूलाई बिग्रिन नदिनु या त्यसमा आँच आउन नदिनु यो सरकारको पहिलो कर्तव्य हो। किनभने यहाँ संस्थानहरू नै रहेन, शक्ति केन्द्रहरू नै सिद्धियो भनेदेखि त नेपाल पनि सिद्धिन सक्छ। फेरि मैले राजतन्त्रलाई भनेको होइन, राज संस्थाको कुरा गर्दाखेरि त्यो हो। त्यस्तै कङ्ग्रेस पार्टी, एमाले पार्टी, अरू पार्टी सिद्ध्याउनेपट्टि होइन, त्यसलाई सुधार गर्ने, त्यसका युवा वर्गहरूलाई प्रेरित गरेर यहाँ पार्टी चाहिन्छ, त्यसलाई पनि सिद्ध्याउनेपट्टि निषेधको राजनीति नगर्नु। मेरो विचारमा यो एउटा पोजिटिभ कदम हो। त्यो एउटा भोलि नेपालको एकतामा चाहिने चाहिँ संस्था हुन सक्छ, हुन्छ पनि होला। किनभने त्यो राजाको मुकुटसँग मात्रै जोडिएको छैन, त्यो हाम्रो सभ्यता, आस्था र संस्कृति, यो तिनटाको चाहिँ कुनैपट्टिबाट साइड नलिकन निष्पक्ष रूपले 3 करोड नेपालीको यो सभ्यता हो, यो आस्था हो, संस्कृति हो, त्यसको संरक्षण गर्नको लागि राज संस्थाभन्दा उपयुक्त अर्को संस्था हुन सक्दैन। त्यो कुरा बुझेको हुनुपर्छ। मेरो मान्यता के छ भने अरूको त म भन्न सक्दिनँ, तर अस्ति 13 गते, यो के महिना, चैत महिना, चैतको 13 गते नेपाल सनातनी राष्ट्र घोषणा भइसकेको छ।
चैत महिना
खालि
त्यो स्वस्ति शान्ति वाचनलाई हेरेर तपाईँले भन्नुभयो।
त्यो मात्रै होइन, मैले हेरेर होइन, 2 अरबभन्दा बेसी हिन्दू, दुनियाँभरि भएका हिन्दू र 0.75 अरबभन्दा बेसी भएका बुद्धिस्टहरू, सिखहरू, यी सबैले त्यो देखेको छ। त्यसको जुन प्रकाश हो त्यो चाहिँ देखियो। कहाँ देखियो भने यो 2.75 अरबमा देखिएको छ, उनीहरूको नजरमा परेको छ। हाम्रो सनातनी ठाउँ कुनै राष्ट्र रहेछ भने त्यो नेपाल हो भन्ने कुरा त्यो पुगेको छ। हामीले भनेर हुँदैन, हामीले क्रिटिसाइज गरेर पनि होइन। त्यो शक्ति जसरी यहाँ सर्वपक्षीय भोट पर्यो, त्यस्तै त्यो 2.75 अरबको चाहिँ जुन शक्ति छ त्यसले नेपाल चाहिँ सनातनी राष्ट्र मानिसकेका छ। त्यो फेथ, त्यो विश्वासले नेपाल देश चाहिँ सनातनी घोषणा भयो भन्छु म। विश्वास भनेको चिज कस्तो हो हेर्नु सन्दीप भाइ, भने त्यही ढुङ्गालाई हामी गु पुछेर फाल्छौँ, त्यही ढुङ्गालाई हामी शिवलिङ्ग बनाएर भगवान भनेर पुज्छौँ। त्यो विश्वासको कुरा हो। त्यो विश्वास जागिसक्यो क्या, बुझ्नु भएन? त्यो नेपालीभित्र होइन, यी नेपालभित्र त हामी कहाँमा त कुपात्रहरू पनि थुप्रै छन् नि त, होइन? त यो 2.75 अरबमा त्यो जागेको हुनाले म त्यसमा चाहिँ विश्वस्त छु।
हस्, अन्तिममा केही छ सर?
अब अन्तमा त हामी एउटा अभियान चलाएको, अघि पनि मैले भने, हाम्रो तिनवटा च्यानल इन्द्रेणी, स्ट्यान्डर्ड र सिधा प्रहारमा मैले गरेको वार्तालाप र यी भाइहरूले सोधेका प्रश्नहरूको एउटा राष्ट्रिय रूपमा हामीले विश्लेषण गर्न खोज्छौँ। त्यो राष्ट्रहितमा हुन्छ। यो एउटा अभियान हो। हाम्रो यो वार्तालापको अन्तमा क्युआर कोड छ। हामी कहाँमा डेली हामीलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ, हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ हामी पहिलो स्ट्यान्डर्डमा दिन्छौँ। उहाँहरूलाई धन्यवाद छ। हाम्रो अभियानलाई क्युआर कोडबाट या डाइरेक्ट फोनबाट सहयोग गर्न अनुरोध छ। धन्यवाद।
धन्यवाद सर।